नमस्कार साथीहरू, तपाईँहरूको लागि मैले आज न्यू कुकिङ भ्लग फेरि लिएर आएको छु होइन। लास्ट टाइम मैले मोमोको भिडियो हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। आज मैले छोइलाको रेसिपी ल्याएको छु, चिकन छोइलाको। अब हामी कसरी चिकन छोइला बनाउँछौँ घरमा भन्ने कुरा तपाईँहरूलाई आज यो भिडियोमा देखाउँछु म। यो चाहिँ चिकन म्यारिनेट गर्दैछौँ हामी होइन। बोनलेस चिकन पाइन्छ, त्यो रेडिमेड किनेर ल्याउने हो। अनि यसमा चाहिँ हामीले नुन हालेको छौँ। के के हालेको छौँ भाउजू?
नुन र बेसन मात्र।
यसमा हामीले नुन र बेसार मात्रै हालेको छौँ। यो ग्रिलिङमा जान्छ। अनि अब यो ग्रिलिङमा गइसकेपछि ओभन छ होइन, ओभनमा ग्रिलिङमा गइसकेपछि फर्दर के के हुन्छ तपाईँहरूलाई स्टे ट्युन रहनु होला होइन, म भन्दै जान्छु तपाईँहरूलाई त। यता चाहिँ हाम्रो अब टक्क चिकन ग्रिल हुन जाँदैछ होइन। अनि यो कति मिनट ग्रिल हुन्छ भनिदिनुहोस् त सेप साप हाम्रो।
यसलाई 20 मिनट गरेर फेरि टर्न गर्छौँ 20 मिनटको लागि।
ल 20 मिनटको ग्रिल हुन्छ। अनि ग्रिल भएर आइसकेपछि अनि त्यसपछि त्यो चिकनलाई चाहिँ हामी अनि फर्दर अझ म्यारिनेट गरेर अनि छोइलातिर जान्छौँ। यता चाहिँ हाम्रो चिकन ग्रिल भइरहेछ होइन। यता टाइम हेर्न सक्नुहुन्छ, हामीले 20 मिनटलाई हालेको 14:29 सेकेन्ड्स अझै बाँकी छ। त्यसपछि हल्का ब्राउन ब्राउन टाइपको भएर आउँछ यो होइन। अनि क्रिस्पी पनि हुन्छ क्या। तपाईँहरूले पनि यो ग्रिल गर्नुभयो भने चाहिँ अझ टेस्ट कडा आउँछ है। चाहिँ 20 मिनट हामीले रोस्ट गऱ्यौँ चिकन होइन। रोस्ट गरिसकेपछि चिकन यस्तो भएको छ, एकदम क्रन्ची र क्रिस्पी छ। अनि यता अब त्यसलाई म्यारिनेट गर्नको लागि हाम्रो सामानहरू यता प्याज, स्प्रिङ अनियन होइन, धनियाँ, अनि यता हल्का लसुनहरू, अदुवाहरू चप गरेर टक्क रेडी भइसक्यो। हल्का मसला चाहिँ हामी आफ्नै घरमा होममेड मसला बनाउँछौँ होइन, त्यो पनि पिनेर टक्क रेडी भइसक्यो। अब यता टक्क हाम्रो भाउजूले चिकनलाई टक्क त्यसलाई अब सेप एन्ड साइज दिने काम गर्दै हुनुहुन्छ। त्यसपछि चट्ट म्यारिनेट गरेपछि छोइला रेडी हुन्छ। तपाईँहरूलाई म अनि त्यसपछि देखाउँछु। अब यो चिकनलाई म हल्का स्टिम आउट गरिसकेपछि म्यारिनेट गर्नको लागि चाहिँ अब यहाँ गोलभेडा पोल्ने कार्यक्रम भइरहेछ हाम्रो होइन। यो गोलभेडालाई मजाले पोलेर त्यसको बाहिरको बोक्रा पिल आउट गरेर भित्रको गुदीलाई चाहिँ हामीले युज गरेर म्यारिनेट गर्छौँ। र यो चाहिँ अब म्यारिनेट गर्नको लागि होइन हिटेड तेल पनि चाहियो। अनि त्यो तेलमा चाहिँ हामीले तोरीको तेल युज गरेका छौँ, मेथी भयो, अनि यता भाउजूले खुर्सानी, लसुन अनि थोरै अदुवा यो हालेर टेस्ट इन्हान्स गर्नको लागि यसरी त्यो युज गर्छौँ हामीले चाहिँ होइन। तपाईँहरूले चाहिँ के युज गर्नुहुन्छ कमेन्ट गर्नु होला है त।
मसँग यस्तो पेसेन्स भएको भए म कहाँ पुग्छ।
अब यसरी सबै म्यारिनेट गरेको चिजहरू होइन, अघि तपाईँहरूलाई मैले जुन जुन इन्ग्रेडियन्ट देखाएको थिएँ नि त्यो अब मिक्सिङ हुने काम हुन्छ। यहाँ चाहिँ म्यारिनेट गरेर टक्क लाएर छोइला बन्छ होइन। ल यो स्प्रिङ अनियन गयो होइन, प्याज पनि गयो, सबै कटिङ गरेर राखेको अलरेडी। अब यसलाई मिक्स गरिसकेपछि दामी हुन्छ।
यसमा टिमुरको पनि जान्छ।
यो चाहिँ थोरै टिमुरको छोप पनि ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
त्यो चाहिँ
छोइला पेस्ट।
यो चाहिँ छोइला पेस्ट है त।
ए छोला पेस्ट पनि पाउँछ। नाइस।
ल अब यसको मिक्सिङको काम भइरहेछ, यसलाई टक्क लगाएर मिक्सिङ सिक्सिङ हुँदैछ।
मेरो ड्याडीले कति मिठो खानु खानुहुन्छ। हो अँ त्यो त त्यस्तो खानेकुराहरू बनाएर दिने मान्छेहरूले त।
मनपर्छ होइन?
ल अब चाहिँ कागतीको रस होइन, अब अमिलो पनि तपाईँहरूको स्वाद अनुसारले, पिरो अमिलो चाहिँ कतिको खानुहुन्छ तपाईँहरू है,
सब्जी मलाई यो काटिदिन्छौ?
हजुर।
त्यो चाहिँ आफ्नो स्वाद अनुसारले पिरो अमिलो हाल्न सक्नुहुन्छ होइन। हामीले यसमा युज गरेको भनेको छोइला पेस्ट भयो, लसुन अदुवाको पेस्ट भयो, नुन भयो। अब बेसार चाहिँ त्यही तेल हाल्ने, तेललाई फुराउने बेलामा अब त्यहीँ बेसार मिक्स गरेका छौँ होइन। अनि सुकेको खुर्सानी भयो होइन। तपाईँहरूलाई अझ पिरो खान मन छ भने चाहिँ अलिकति खुर्सानीको धुलो पनि हाल्नुभयो हुन्छ है।
अचार
हेर्न सक्नुहुन्छ यस्तो भएछ, यस्तो ओ मुखभरि पानी आउने भइसक्यो, नेक्स्ट लेभल।
त्यस्तो बनाउँदा
ल अब यो कागतीको रस हालिसकेपछि फेरि यसलाई मिक्सिङ गर्ने काम हुँदैछ। मिक्स चाहिँ मजाले गर्नु होला होइन, मिक्स भइसकेपछि, किनभने टेस्ट सबैतिर जानुपर्ने हुन्छ। टेस्ट गइसकेपछि अनि बल्ल त्यसको स्वाद आउँछ, छोइलाको बबाल स्वाद। ल हाम्रो अब छोइला फाइनल्ली रेडी भयो होइन, हेर्न सक्नुहुन्छ यस्तो बबाल भएको छ है। हेर्नुहोस् यहाँ होइन, टक्क लगाएर। ल हेर्नुहोस् यस्तो दामी चिकन छोइला रेडी भयो होइन। तपाईँहरूले पनि यो रेसिपी फलो गर्न सक्नुहुन्छ। यदि रेसिपी बुझ्नु भएन भने कमेन्ट गर्नु होला होइन, तपाईँहरूलाई म त्यो रेसिपी कमेन्टमा पनि रिप्लाई गरेर तपाईँहरूलाई आइडिया दिन्छु कसरी के गर्ने कसो गर्ने भनेर। ल यो चाहिँ फाइनल्ली हाम्रो चिकन छोइला रेडी भयो है त।
रेडी।